एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएका छन्। शेरबहादुर देउवाले राजीनामा दिँदा दिँदै राष्ट्रपति भण्डारीले संविधानको धारा 76 को उपधारा 2 बमोजिम ओलीलाई प्रधानमन्त्री नियुक्ति गरेकी हुन्। ओलीलाई प्रधानमन्त्री नियुक्त गर्न एमाले र माओवादीले बिहिबार मात्रै राष्ट्रपतिलाई समर्थन पत्र बुझाएका थिए। निर्वाचन आयोगले बुधबार अबेर मात्रै प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम बुझाएसँगै सरकार गठनको बाटो खुलेको थियो। नवनियुक्त प्रधानमन्त्री ओलीले बुधबार अपराह्न 4 बजे शपथ लिने तयारी छ। ओलीको शपथ ग्रहणका लागि पहिले नै तयारी गरिएको थियो, जसका कारण बिहिबार राष्ट्रपतिको पाथिभरा महोत्सवमा जाने कार्यक्रम स्थगन भयो। संवैधानिक व्यवस्था अनुसार अब प्रधानमन्त्री नियुक्त ओलीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ। 275 संसदीय प्रतिनिधि सभामा एमालेका 121 र माओवादीका 53 गरी 164 सांसद छन्। बहुमतका लागि 138 सांसद आवश्यक हुन्छ। नवनिर्वाचित निर्वाचन आयोगले बुझाएको प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणाम अनुसार कुनै एक दलको स्पष्ट बहुमत नपुगेकाले ओलीले संविधानको धारा 76(1) अनुसार प्रधानमन्त्री बन्ने अवस्था रहेन। ओलीलाई धारा 76(2) अनुसार नियुक्त गर्नु परेको हो। संविधानको धारा 72(2) मा उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने संवैधानिक सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछन् भनी उल्लेख गरिएको छ।